र अनि बाम्बा मल्ले जम्माको सिमेनी त्यसले गर्दाखेरि आरपिनी बाने सम्बोधन म एक कुरा गर्छु। अब हाम्रो नरदल पुजारी हाम्रो एउटा किरात धर्मको, यो किरात धर्मको खम्बो उत्तरी भेगको हाम्रो खाम्बा हो। हामी संसारमा नि यो मेरो, यो तेरो, यो मै हुँ, के हुँ भनिन्छ, तर संसारमा के हुन्छ भने जन्मेपछि एक दिन मर्नुपर्छ, जन्मेपछि एक दिन हामी मर्नुपर्छ। त्यसले गर्दाखेरि अब उहाँ नरदल पुजारी हुनुहुन्थ्यो। म तल लारुम्बा खन्द्राभित्र बस्थेँ, उहाँले मलाई धाइरहनुहुन्थ्यो र दुःख सुख कुराहरू हामी गरिरहन्थ्यौँ। त्यो अहिले जस्तो लाग्छ। र उहाँ जाने बेलामा पनि मलाई भेट्नु आउनुभएको थियो। मलाई असोज महिनामा आउनुभएको थियो। गुरु, एक दुई दिन म बाँच्छु कि बाँच्दिनँ भनेर भन्नुभयो। एक दुई दिन त बाँच्नुहुन्छ होला, तर दिन त अब पुगिसकेको हो। र मलाई भेट्नुभयो, मलाई बिदा दिनुभयो, बिदा माग्नुभयो र आउनुभयो। असमिक उहाँ अब हाम्रो मुन्धुमले के भन्छ भने माथि टागेरा निवा हुमाङ लप्लुम सम्भोगाङ फक्तुङ दो हो। अब लीन हुनुको लागि उहाँ अब बाटो लाग्नु भएको छ। तर म के भन्छु भने उहाँको जन्म मैले यसो हेर्दाखेरि उहाँको आत्मा लीन भएको छ र उहाँको जन्म पिनी बाने थिए मेत्तुबाले युगुङ युगुङ कल्प कल्प हामी मनुष्य जुनीमा फेरि यो आत्मा मर्दैन भन्छ धर्मले। यो आत्मा फेरि यस लोकमा जन्मिनु आउँदा ये तपाईहरूको कुलभित्र आओस्, मेरो चाहिँ बिन्ती। र हाम्रो काम फेरि सघाओस्, आएर हाम्रो काम गरोस्। र यो टाढो जाँदैन, तपाईहरूकै कुलभित्र आउँछ। मेरो पहिचानले चाहिँ त्यही देख्छ, मेरो आत्माले त्यही देखेको छ। र म उहाँको लगानी र सहयोग मप्रति आघात छ। त्यसले गर्दाखेरि मैले पनि सम्झेँ उहाँलाई मुक्ति दिनुको निम्ति, उहाँ आत्मा शान्तिको लागि म पनि आज आइपुगेको छु। र तपाईँहरू सबैले भेट्नु, दुःख यस्तै हो, संसारले सबैले दुःख लाग्छ। धनदेवपतिहरू पनि मर्छन् संसारमा, ठुल्ठुला राजा पनि मर्छन् र नेता पनि मर्छन्। यो मर्ने ठाउँलो हो र हामी जन्म आएका छौँ। दुई दिन आउँछौँ, दुई दिन जान्छौँ, तर फर्केर यसै लोकमा हामी जन्म लिन आउँछौँ। त्यसले गर्दाखेरि उहाँको आत्माले चिर शान्ति मिलोस् र फेरि जन्मिनु पर्दा यसै कुलमा तपाईँहरूको कोखमा आओस्। म यही आशीर्वाद दिन म चाहन्छु। Hakyang ani Munthumeko chekhang batingo yo pha lamen dikke wa lamen dikke sugu phangba lamen dikke lamen bote tho tagira ningwa phumang sambhuwang phoktung yo nawa kamphullo ang अब बुद्धि ज्ञान बोकेर फेरि आओस् यसै ठाउँ, यसै जन्ममा। हेन पिनिबाको कल्प कल्प मृत्यु अनि आत्मा मिसिने लो दान्तिले कल्प कल्प आउँछ र हामी जन्मिनु यहीँ आउँछौँ, यहीँ मर्छौँ, यहीँ जन्मिन आउँछौँ। त्यस कारणले र म उहाँलाई के पनि अनुरोध गर्नु म चाहन्छु भने अब यहाँनिर नानीहरू छ, 4-5 जना परिवारहरू छन्। परिवारजनमा यहाँ दाजुभाइहरूमा चाहिँ माङवा याङमै तकमै चाहिँ सिधि शक्ति दिइराख्नु र लानु र त्यो चाहिँ लगेर लानु पाइँदैन होइन, त्यो चाहिँ लगेर लानु चाहिँ पाइँदैन। अब म पनि मऱ्यो भने त त्यही भन्छन् होला भोलि होइन, त्यो बाटो त। र सिकुमनिवा सामेन्छ सा यो गुथा गुथा हामी के भन्छौँ भने सा आमेन्छ आमुमेन्छ अदा आमेन्छ के के भन्दै जान्छौँ, सानो फेरेर हामी जन्मिन आउँछौँ। तमु याङमु यहाँको पक्थल चाहिँ अनि चामु खोरे तिङ्गो फेरि खानु पाउँछौँ। त्यसले गर्दाखेरि म के भन्छु र अब शोक त लाग्यो नि, अब संसार यस्तै हो, शोक संसार यसरी नै चलेको छ। उहाँ त राम्रो बाटोमा जानुभयो। कोही मनाएको यो खोला वामदी बुवादी स्यामिसी कोही तलाम सिँगे होन स्यामिसी यस्तो त देखिराखेको छु।
न्यायलम तम भक्सा हाल अलिक होचिङ से
कोही गाउँमा कोही मेजेप सिँगामिसी यस्तो भन्दा त यो मरण मलाई साह्रै खुसी लाग्यो। मर्दाखेरि एउटा नियम आउँछ कि टाउको दुखेर मर्नुपर्छ कि पेट दुखेर मर्नुपर्छ कि क्यान्सर र के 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 भन्छ नि डक्टरले, अनेक अनेक नियम भएर मरिन्छ। मर्ने बाटो धेरै छ क्या, धेरै नियमबाट मरिन्छ। तर उहाँको जे होस् मैले यसो हिसाब गर्दाखेरि आयु पनि उहाँको त्यति नै हो, त्यति नै लिएर आउनु भएको थियो।
सामले वार बात
उहाँ राम्रो बाटोमा जानुभएको छ। साह्रै नु लाम्बे पियावारू गान्दै नखी विचार अखि अमाङले सबै छन् बिहा र तपाईँहरू छोराछोरीहरू र बुहारीहरू नाति नातिनाहरू उहाँको नाति नातिहरू जुन चाहिँ शोक नगर्नु, उहाँ राम्रो भएर
ए भुइँगे आवाजले फटेरे अन्जोक्सिङ निङ्ग
तपाईँहरूको कोखमै आउँछ। यो चाहिँ मलाई चाहिँ यही लाग्यो है।
ले भुइँगे आवाज फटेर अन्जोक्सिङ वारो के धुम्पने अमेतुङ मेम्बी के बा दाङ बत्ती के मादा
त्यसले गर्दाखेरि यस्तो बत्ती बालेर अब उहाँलाई श्रद्धाञ्जली दिइराखेका छौँ। हामी यहाँ अरू भर्खर मात्रै थाहा पाएको छौँ। हामी यो गाउँलाई अट्दैन क्या, उहाँको मान्छे जम्मा भयो भने भएको भन्नुपर्छ, गाउँलाई अट्दैन। यहाँ यो गाउँले अर्को घरको कुनै खाली हुँदैन। यहाँ मैले 2-4 लाख जम्मा हुन्छौँ। त्यस कारणले हामी त्यति धेरै छौँ र त्यसमा उहाँलाई मलाई ठुलो सहयोग गरेको छ र त्यसप्रति म मेरो आत्मा जहिले पनि बिर्सिँदैन। त्यस कारणले उहाँ मलाई भेट्नु आउनुभयो अनि हामीले एक किसिम बिदा पनि दिएको हो। तर जन्म चाहिँ कोखैमा यहाँ छोराछोरीकै कोखमा आउनु है भनेको छु मैले।
मेन उम्बक्साङ्गो पेक पाइ वे आइला मेडक तुमलाई हे क्याङसे यो मेदेरे मिनो मेनिङ्गा यो के तेरो मिलको सर्वासो आ
अनि त्यसले गर्दाखेरि अनि क्या गलग कलग मेत थाङ्गो थाहा छु कि मेत थाङ्गो हेरे थो हिम्मे रो हिम्मे बेबा हिम्मे बङ्गलो
आ हिमो फेगो मेतुङ्गा हे क्याङ सैला यो मे गत्ते मिनो मेनिङ्गा भुर भुर
त्यसले गर्दा मधेसी यो त आथे अनि पिङ्गो हुम बिजो।
आयोलको सैला बिजो बिने अलि खर्च बोकवा यो
अब त्यसले गर्दाखेरि यहाँ त एकदम सफाइ ठाउँ, सुन्दर ठाउँ।
मैले त सैलालाई भने बाजेले पनि यो चाहिँ पटक्कै सैलार चाहिँ यो देमा फाम्पल के जोगुवा मेम्बी
यो थलो भनेको अब म चाहिँ एउटा इतिहासको कुरा पनि ल्याउँछु है। यहाँनिर चाहिँ
हङ्गा चाहिँ मे थोमेको मेतुङ हेक्याङ तेला सेकिन जे मेतुङ हेक्याङ लु चाङ बातङ लच्छ ठिक्क जुरेको पनि पो त फेरि
यो चाहिँ यो रानीटार, यो पहिला अनि रानीटार भनेको पहिला लाप्चारको राजधानी हो। यो पोखरी थियो, लाप्चारको रानी डुबेर मरेको र रानीटार भनिन्छ। र यस थलोमा उहाँको बसोबासो भएको ठाउँ।
येबा फेदाङमा डाक्टरले सिया मेमेने निङ्गो मेम्बी अरे सिबा मलगा अतानी अतानी सिबा खनुरेन
यो थलोमा म यो ठाउँमा पहिला पनि आएको भए म त पहिला पनि त यहाँ त्यहाँ भयो यो तर उहाँ यहाँनिर यहाँ घुम्दै फिर्दै म आएको छु।
आसी मिसा आसी मेन्दो एवे मेम्बी तोर्बी
र त्यसले गर्दाखेरि अब यहाँनिर हाम्रो धर्मावलम्बीहरू कसै अल्मलिएका पनि छन्, त्यसलाई केही भन्ने होइन।
मागेल्लो
अल्मलिनु र जङ्गल पस्नु पनि पाइन्छ, पछि बाटोमा निक्लिएर बाटै बाटो हिँड्नु पनि पाइन्छ।
हेन यहाँ रोगी रहेछ।
त्यसले गर्दाखेरि तपाईँ हामीले महागुरुको दर्शन उहाँले बोक्नु भएको थियो, महागुरुको विचार बोक्नु भएको थियो। महागुरुको विचार बोक्ने त हाम्रो श्रीनन्द नेम्बाङ पनि हो र हाम्रो रामध्वज नेम्बाङ पनि हो। नेम्बाङकै कथा गर्दाखेरि म यहाँहरूको नाम म लिन्छु र श्रीनन्द नेम्बाङले पनि मलाई ठुलो सहयोग गरेको छ, मसँग थाहा छ।
र भित्र कुराहरू सिद्धिन्द नेम्बाङले मलाई भनिराखेको छ, म अहिले जस्तो लाग्छ। र अब उहाँहरू स्वर्गको बाटो लिनु भएको छ। जन्मिनु त हाम्रै कोखमा जन्मिन्छ, कहीँ जाँदैन है। आत्मा नि, यो आत्मा फुस्सै गएपछि कन यो अमेतुम कन थकिङ चाहिँ धर्मले के भन्छ भने यो लुगा भन्छ क्या। अनि यो यकिन चाहिँ ते अमेतुम हे ते तिन लेखे फेरा जोकाङ अभिक पारा बरु कङ्ग उही शोक सुर्ता जोक पारा भन्छ लोके कीर्ति हो यो। तर हामी मर्दैनौँ है, लुगा फेर्नु गएको हुनाले अब उहाँ लुगा फेरेर आउनुहुन्छ। यो चाहिँ ध्रुव सत्य है यो कुरा चाहिँ। र यति भन्छु। र म पनि आज टाढोबाट आएको छु र यहाँ आइपुग्दाखेरि अब रमाइलो ठल्लो रमणीय ठाउँमा हामीले यसरी जम्मा भइराखेका छौँ। यो दुःख कार्यमा दुःख, यो सुख होइन। र तपाईँ हामीमा फेरि फेरि दुःख आइन लागोस्, यस्तो दुःखमा नभेटौँ, हामी सुखमै भेटौँ, यही भन्छु है। र अब यसो हो हामी,
धीर भी
अनि यो त म पनि आएको थल्लो, महागुरु पनि आएको थल्लो। महागुरु त यो बाटो हिँडिबसेको, सिलौटी बसेको मेरो बाजे हो। आफै महागुरु आफै नकपालले घुमिन्छ अङ्ग। त्यसले गर्दाखेरि अब हामीले यो धर्म थामेर आएका छौँ। महागुरुले बानी गरेको छ त हामी पक्रिराखेका छौँ र हामी अब बाटोमा छैनौँ, सही बाटोमा छौँ है। एकेलाई के हो अल्ल। अब म के भन्छु भने यो मेरो प्रवचनकै उसभित्र चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरू यति भइछौ, बाबुले के गरेको छ त्यो राम्रो थाम्नु, म यही भन्छु। र सैलाजी यो गानु यरी वा तपाईँ अब बाबुको उत्तराधिकारीमा रहनु। बाबुले यहाँ शब्द गरेका चेलाबेलाहरू धेरै छन्, तिनीहरूलाई स्याहार सम्भार गर्नुपर्छ, तिनीहरूलाई सम्झाउनुपर्छ, आरती दिनुपर्छ, उपदेश दिनुपर्छ, ज्ञान दिनुपर्छ, उपचार गर्नुपर्छ।
आरती उपदेश
त्यो विधिहरू तपाईँहरूले सबै सिक्नु ल। किन पातौँ, बाबुले गरेको कर्म नछोड्नु है अहिले पनि।
धेरै सैलारक मेबिरु भाङ अरूर के लेरुम लो ले मेनौनेन लो।
न सैला फाम बोखा उत्तराधिकार चाहिँ उयो हो। मैले यसो आफ्नोबाट छान्दाखेरि चाहिँ तपाईँहरूले सैलाले सघाउने एक भएर धर्ममा एक भएर अब अलौखे जोगे ल।
सैलारक पिरु भाङ यम्बार फेरि के लेरुम ना ले मेनौनेन।
म एउटा के भनिरहेको छु भने अब अन्त्येष्टि कर्म 15 गतेकी सुरु सिसी सँगसँगै जोकासी मेम्बे हाक्याङ युमा थेवा उरूप सेमसिमले माङ सम्माङ उरूप सेमसिमले ग्राचाप शान्ति गर्नु धाजालिङ्गा फेर्नु मङ्गेनारिक हाक्याङ मङ्गेनारिक मेत्ता सिम्मो ल मङ्गेना चाहिँ सबै इष्ट मित्र सबै हाक्याङ र हाक्याङ खेमादङसिङ खेयासिलले खेमादङसिङ खेयासिलले इष्ट मित्र अहिले जम्मा यो मेम्बी सबै लगाएर खेमादङसिङ खेल्नु खेमादङसिङ खेसिङमा हाक्याङ थो सम्बिन्दो इर्भेन युमा मेम्बे जम्मा अनि जम्मा अनु र अनु आधार र उहाँ हाम्रो गुरुको चाहिँ आशीर्वादले अनि जम्मा अनु आधार तुङसँग चाहिँ मेबोङिन ल गङ कोरोना आनन्द याङवारो होइन हेर्लामा अलि र ल ल तर मधेसको मान्छे यसबाट पनि हामी बच्छौँ, एकदम शान्ति रहौँ।
हेक्याङ धाजा लिङ्गा जम्मा लेक्तेम दुई सेमो हेक्याङ मंगेना मेता सिमे हेक्याङ कन्ना हेक्याङ ल मंगा चाबिरेम सिमो सैला।
तर यसरी जमघट गर्नु दिँदैन अहिले गभर्मेन्टले त, तर पनि हामी एउटा पवित्र विचारले जम्मा भएका छौँ र राम्रो हुन्छ। र म तपाईँलाई यो कुरा भन्दै र सैलारे चाहिँ उहाँले गरेको कर्म सबै तपाईँले भोग्नु पर्यो। यहाँको चेला बोलाले बेपत्ता गर्नु भएन है। ल ओके, के मेट्लिङ लो
अंगाते के सत्य हंगा जम्मा से सेला हेलक ना भएर अरू युग युगतिया माने पनि नमाने पनि घेसार ल्याउने बेला हो धर्ममा।
जम्मा सेम सिङ लो नानी हाम्रो त हाम्रो त विरोध गर्नेलाई पनि उपकार गर्नुपर्छ कि हाम्रो नीति सिद्धान्त त्यस्तो छ क्या। त्यसले गर्दाखेरि हेकेरो ल अब तपाईँहरूले यो गर्नु र तपाईँहरूको व्यवहारिकता व्यक्तिगत व्यवहारमा राम्रो आशीर्वाद परोस्। किनकि इतुम्बा के ल गेजुम्बा के ल हिनी परिवार जस्तै बाबुले त छोड्यो होइन, अहिले अहिलेसम्म पाए छाइ बोखी मेम्बी तर पाङ्गो मिसिनिन र अनि गखेन बारो अनि गखे अत्यन्तै तामसी हो। त्यसले गर्दाखेरि मैले यो पहिचान गरेको छु है मैले।
सबै पुराना बुके लेख्छु खबर उनरा।
अनि आहा बासी अमेन्सिङ निवा इमा निवा मेदानिन आहा पामी वा कथा आ इंगन छेङ चंगे बोंग्यो बा आखे जोकमा के। त्यसले गर्दाखेरि त धर्मले चाहिँ आत्मा मिसिनिन बात हो। हेल अनि यसलाई भन्छ पिनिबाने कल्प कल्प युगौँ युगसम्म पनि हामी धर्म नछोड्ने मनुष्य जुनीमै हाम्रो युग युग पनि हाम्रो अवतार हुन्छ क्या, एकदम अवतारधार हो। त्यसले गर्दाखेरि यो भन्छु तपाईँहरूलाई, यो भन्दै मेरो वचन यहाँ टुङ्ग्याउँछु।
धर्म मिस्यन्ती कोही।
सेवाहरू।